सबैले गाँस्न जान्नु जरुरी छ, किनकि यो अब किन्नु पर्दैन, पात सितैमा पाइन्छ जङ्गलमा होइन। जाने अब चाहिँ पात टिपेर लिएर आउने, अनि तपाईँको केही छैन, आफूले सिन्का पनि अब बारीमा चाहिँ बाँध लगाइन्छ होइन।
पात आफै बजैका सराती पात हिँडेर आउँछ।
अब यो चाहिँ पढा लेखेका मान्छेले झन् नितान्त जान्नुपर्छ, किनभने पढ्ने भनेको चाहिँ त्यो किताबको अक्षरहरूले लेखेको अक्षर मात्रै पढ्ने होइन कि सिप सिकेर अब एउटा जीविकोपार्जन पनि गर्न सकिन्छ तपाईँको भन्ने नै हो भने।
टपरीमा पिएचडी गर्ने।
यो के भाउजूको पिएचडी पनि बढी भइसक्यो, 10 लाख त मेरै छ।
अब यहाँ चाहिँ आमाले टपरी गाँस्दै हुन्छ। यो टपरीलाई के भन्छ आमा? त्यसलाई
यसलाई घुमाउनु भन्छ।
घुमाउने टपरी छ।
घुमाउने टपरी।
श्राद्धको लागि बनिरहेको हो अहिले चाहिँ, तर टपरी हरेक कार्यमा चाहिँ युज हुन्छ। श्राद्ध, अब पूजा पाठ, अरू के अरे सबैमा होइन।
पूजापाठ विशेष गरी तपाईँ
बिहा व्रतमा पनि जहिले पनि
अनि
व्रतमा
चाहिन्छ।
श्राद्धलाई चाहिँ कतिवटा टपरी चाहिन्छ अरे सिधामा विशेष गरेर? 19वटा भन्नुभयो होइन मिस?
उनीहरू सबै गरेर हो नि त्यो त।
सबै गरेर मैले भने नि त्यही
एउटा सरादी सकिनलाई 19वटा चाहिँ लाग्छ।
नभई हुँदैन। त्यति चाहिँ काठमाडौँमा बस्ने पनि किनेरै गर्नुपर्छ भन्ने चलन हुँदो रहेछ र किन्छन् उहाँ पनि देखाएको छु। यो आमाले यसलाई ठडाउँदै हुन्छ। यो चाहिँ लपेसो लगाइरहेको थियो, लपेस उहाँ ठडाउनु भएको छ। अहिले हामी लपेस पनि कसरी लगाउने भन्ने कुरा नि यहाँ देखाउँछौँ। अहिले चाहिँ उहाँले आमा चाहिँ अब कति वर्षदेखि टपरी गाँसिरहनु भएको आमा?
12 वर्षदेखि।
जम्मा 12 वर्षदेखि? ए उमेर, उहाँको आफ्नो उमेरको 12 वर्षदेखि चाहिँ उहाँले टपरी गाँसिरहनु भएको छ।
उमेरको 12 वर्ष,
अहिले चाहिँ आमा कति वर्ष हुनुभयो भन्दाखेरि 63 वर्ष भइसक्दासम्म चाहिँ उहाँ चाहिँ यो गाउँको एक्सपर्ट नै हो
63 वर्ष।
टपरी गाँच्नमा
गाँस्नमा।
भाउजूले गाँसेको टपरी त त्यति त अरूले गाँस्न जान्दैनन् पनि जस्तो लाग्छ मलाई।
अरूले जान्दैन, म एक्सपर्ट नै हो।
जान्छ होला। अरू को छ आमा यस्तो राम्रो गाँस्ने?
आमैहरू थिए, गइहाले।
ए अब आमै
पहिला पहिलाको हजुरआमाहरू
आन्टीहरूमा त्यति छैन।
मै हो भन्नु न।
हुनुहुन्थ्यो, हुनुहुन्न।
यहाँलाई चाहिँ यहाँ चाहिँ अब अर्को मिस हुनुहुन्छ, सिन्का काट्दै हुन्छ।
सिन्का पनि काट्दैन।
अनि यो चाहिँ चार कुने टपरी भन्ने उहाँले चाहिँ लपेसो त्यसको त्यो बेस बनाउँदै हुनुहुन्छ। अनि पछि ठडाएपछि चट्ट बेस भन्छ।
बेस चाहिँ लपेसलाई चाहिँ बेस भन्छ।
अनि त्यसपछि चाहिँ अनि त्यहाँ हुन्छ। अब यसमा धेरै कुराहरू छ। यो चाहिँ हामी थ्योरी चाहिँ पछि राख्छौँ, हाललाई चाहिँ यहाँ प्र्याक्टिकल हेर्नु होला। धन्यवाद।